आम्मा हेर्नु भुलेको यो त पुरै यसरी देखेछ।
लसिरहेको क्या, लसिरहेको।
मान्छे भुलाएर।
एउटा सानो होइन के एउटा यो त यसले उसले चाहिँ यसलाई खाँदैछ।
सानोले।
ठुलोले चाहिँ यसलाई खाँदैछ क्या।
कस्तो
ए।
पुच्छरले पुच्छरले
खानु सक्दैन कि अब मुखमा भएको भए खाइदिन्थ्यो।
त्यही लडाइँ खेलेको के हो?
होइन, यो खानु आँटेको छ कि, तर उसले खानु भेटेको छैन।
गनगलीले चाहिँ खान आँटेको कुन सर्पलाई?
ऊ त ठुलोले।
ठुलोले चाहिँ कुनलाई? सानोलाई?
सानोलाई।
सानो चाहिँ कुन? सानो चाहिँ कुन हो?
ढोडिया हो त्यो।
यहाँ।
दर्शकवृन्द, यति बेला यहाँनिर सर्पको भिडन्त भएको छ।
मान्छे टोक्दैन नि त राजाले।
गनगवालीले चाहिँ अर्को एउटा सर्पलाई यहाँ खाने प्रयत्नमा छ, तर खान सकिरहेको छैन, खान सकिरहेको छैन।
अहिलेसम्म टोकेको मैले चाहिँ सुनेको छुइनँ। यसको सर्पको विष चाहिँ हुँदैन अरे, तर टोक्दैन भन्थ्यो क्या मलाई चाहिँ।
यो अर्को यो गनगली हो नि, अर्को चाहिँ कुन हो?
गनगली हो यो त ढोडिया होला, काने हो सर्प ढोडिया त भन्नु।
ए, कस्तो खान सकिरहेको छैन है। यार
त्यो 100% खान्छ त्यसले, छोड्दै छोड्दैन त्यो सर्प,
छोड्दैन नि त, अर्कोले सक्ने होइन, यसले खाने नि हो।
100% छोड्दैन। ए योभन्दा ठुलो खान्छ यो गनगलीले, जत्रो छ आफू त्योभन्दा ठुलो खाइदिन्छ।
ए, गनगली सर्पले ढोडे सर्प खाने प्रयत्नमा छ। विगत यो लगभग 2.5 घन्टा भयो यहाँ घम्सा घम्सी परिरहेको छ दुईजनाको, 2.5 घन्टा भइसक्यो।
छोडो कि भाग्छ?
उसले चेपिरहेको छ,
सर्प त बाँचिहाल्छ नि,
बाँचिहाल्छ नि सर।
छोड्दैन त, केही गर्दा पनि छोड्दैन नि, कहाँ छोड्छ? अघि निलिसक्छ एकपट्टिबाट भएदेखि त बिचबाट भएर हो खानु नसकेको।
मर्छ होला हौ।
के मर्दैन,
कहाँ मर्छ र, मर्दैन
छोड्नु भन्दा कहाँ मर्छ, बाँचिहाल्छ नि,
होइन, पक्रिरहँदा पनि मर्दैन क्या एकछिन।
मर्दैन। टाउकोमा नटोकिकन कहाँ मर्छ? तर गलाएर ढुट्टो बनाएछ।
त्यसले कहाँ ऊ छोड्दै छोडेको छैन, ऊ
हेर्नु न पल्टेको कस्तो।
बिहान 6 बजीदेखि अब टोक्छ है ढोडेले।
टाउकोमा छोडिदिनु मात्रै पर्छ, त्यसले छोडिदिइहाल्छ।
बिहान 6 बजीदेखि अब टोक्छ है ढोडेले।
सार्दैछ।
.
कति लामो मुहानो छ। ल ल।
दुईटा।
को तपाईँ?
दुईटा।
6 महिना। 6 महिना टाउको छैन, 6 महिना।
कसले त्यो टोको त बिस कति जान्छ आम्मो यहाँ पानीमा। कति
बेलुकादेखि अघि बिहान आएको।
10 टिकट।
राजा अघि बिहान।
फेरि बेटर छ, फेरि बेटर छ।
बिहान
टोक्यो अब हेर, टाउको लुकाइरहेको छ, हेर्न, टाउको लुकायो हेर, टाउकोमा पक्रायो भने टक्कै जान्छ। 20 भेटै के मर्छ नि फेरि 20 लाग्यो भने।
दर्शकवृन्द, धेरै समय भयो तर पनि अहिलेसम्म उसले आफ्नो शिकार बनाउन सकेको छैन। ऊ प्रयत्न गरिरहेको छ, जोड गरिरहेको छ गनग्वालीले शिकार बनाउनको लागि, तर शिकार बनाउन सकेन। धेरैको सङ्ख्यामा सापले सापलाई खाएको हेर्नका लागि हेर्न आउनुभएको छ। यो दृश्य एकदमै दुर्बल दृश्य जो आज हामी तपाईँलाई देखाइरहेका छौँ।
कहाँ मारेर थुप्रो छ नि खानु पर्यो, बिचमा टुक्रा पारेर खान्छ यसले। माया टोकिरहेछ, एउटै हो। हटाइदिनु थुक्याइदिनु। आज फेरि आज सबै मोबाइलको
दर्शकवृन्द, अब यो क्रम त चलि नै रहन्छ। यहाँ धेरैभन्दा धेरै सङ्ख्यामा आउनुभएको छ। तर यो मेची राजमार्ग, मेची कुन पो हो? मेची हो पूर्व पश्चिम राजमार्ग महेन्द्र है, पूर्व पश्चिम राजमार्ग अन्तर्गतको यो
कहिले खाएर सक्नु यसले यत्रो लामो छ कहाँ खाने?
बुटबारीदेखि ओरतिरको यो सानो एउटा पैनीमा यो भइरहेको छ, झापाको घटना भइरहेको छ यो।
छुटा छुटा
र यहाँनिर चाहिँ धेरै गाडीहरू पनि एकदम बाइकहरू एकदम परैसम्म लाम लागेर जाम लागेर चाहिँ यो सर्पले सर्प खाएको हेर्नका लागि यहाँ आउनु भएको छ। र यहाँ अझै पनि एकदमै उनीहरू बेरिरहेका छन्। आफ्नो शिकार बनाउनका लागि एकदमै कसरत गरिरहेको छ गनगुवाली, तर
उसलाई टोकेर त कहिले पनि सक्दैन खान।
सकिरहेको चाहिँ छैन। हामी हेर्दा हेर्दै 3 घन्टा त बितिसक्यो, लगभग 3 घन्टा हुन आँटिसकेको छ। अझै पनि उसले आफ्नो शिकार बनाउन सकिरहेको छैन। शिकार बनाउन खोजिरहेको छ। लगभग यहाँनिर यो सुरक्षाकर्मीको पो आवश्यक पर्छ कि जस्तो भइरहेको छ। यहाँ धेरै भिड भइरहेको छ। दुर्घटना हुने सम्भावना बढ्दो छ। बाटामा गाडीको चाप बढ्दो छ, एकदमै धेरैभन्दा धेरै बढ्दो छ। दुर्घटना यहाँ केही एक्सिडेन्ट, ठुलै एक्सिडेन्ट भयो जस्तो गरेर चाहिँ यहाँ सबैजना हेरिरहनु भएको छ। दर्शकवृन्द, चाप बढ्दो छ एकदम। यहाँ लगभग सयौँको सङ्ख्यामा यो सर्पले सर्प खाएको हेर्नको लागि आउनुभएको छ। सयौँको सङ्ख्यामा उसले आफ्नो बसमा पार्न नसकिरहेको अवस्था हो। गनगली जो धेरैभन्दा धेरै महत्त्वका साथमा हेर्ने गरिन्छ गनगलीलाई, तर उसले एउटा सानो एउटा सर्पलाई आज आफ्नो शिकार बनाउनको लागि धेरै कसरत गर्नु परेको छ। दर्शकवृन्द, एकदमै चाप बढ्दो छ। बाटामा लगभग यहाँदेखि लामो लगभग 1 किलोमिटरसम्म जाम परेको छ। यहाँनिर लगभग 1 किलोमिटरसम्म जाम परेको छ। गाडी एकदमै च्यापा च्याप। सर्पको खेला यो निकै दुर्बल खेला। मान्छेहरू एकदम अचम्मित भएर हेर्दै हुन्छ। उसले आफ्नो उसको जिउ टोकेको छ गनगलीले, तर अर्को सर्प हठात ढोडे हुनसक्छ।
ढोडे हो,
ढोडे, तर उसले चाहिँ आफूलाई बचाउन सकिरहेको छैन।
अब सर्दै सर्दै टाउकामा पुर्याएपछि मात्रै खान्छ।
बिस्तारै बिस्तारै टाउकोमा लाँदैछ आफ्नो मुखलाई गनगलीले। बिस्तारै बिस्तारै टाउकोमा लाँदैछ। टाउकोमा लगिसके पछाडि अनि चाहिँ आफ्नो शिकार मजाले नै बनाउँछ भन्ने अनुमान छ यहाँनिर। यहाँ छेउमै बस्दा मलाई पनि डर लाग्दैछ, बा आएर मलाई पनि केही गरिहाल्ने हो कि।
दर्शकवृन्द, अब फेरि पनि अर्को सर्पले अर्कोलाई खाँदैछ। यहाँनिर ढोडेले गनगलीलाई खाइरहेको छ, गनगलीले ढोडेलाई खाइरहेको छ। यहाँ दुईजनाको एकदमै घम्सा घम्सी परिरहेको छ। यो दुर्बल दृश्य आज हामी तपाईँलाई देखाइरहेका छौँ। यो दुर्बल दृश्य, अत्यन्तै दुर्बल दृश्य हामी तपाईँहरूलाई देखाउँदैछौँ। साह्रो परेको छ उसलाई, उसको अब मृत्यु नजिकिँदैछ। अर्कोको आहार बनाउँदैछ, अर्कोले आहार बनाउँदैछ। यो निकै भयानक एउटा आज घटना घटेको छ यहाँनिर। यो घटना दर्शक एकदम बटारेर चाहिँ लाँदैछ, गडाङ गुडुङ पारेर। अब चाहिँ के गर्छ कि भन्ने अनुमान छ, तर केही गर्न सकिरहेको छैन। 1 किलोमिटर परबाट गाडीको चाप बढ्दो छ यहाँनिर। र कति बेरमा आहार पार्ने हो, अब त्यो टुङ्गो छैन। दर्शकवृन्द, यहाँनिर यति बेला कति बज्यो? 9:25 भएको छ। अफिस जाने हरू पनि बाइक साइक लगाएर चाहिँ यहाँ आउँदै हुनुहुन्छ। एकदम दुर्बल दृश्य यो, निकै बिल्कुल दुर्बल, विश्वकै यो दुर्बल दृश्य यो, हतपत यस्तो देख्न पाइँदैन। अब दर्शकवृन्द, यहाँ सुरक्षाकर्मीहरूले चाहिँ यहाँबाट हट्नु भन्ने जानकारी आए पछाडि हामी अब आजको भिडियो, यो भिडियो यहीँ अन्त्य गर्नेछौँ। यो दुर्बल दृश्य तपाईँका लागि।